धनबहादुर निवर्तमान वडा अध्यक्ष धनबहादुरजीसँग त्यस्तो खास केही नराम्रो होइन, उहाँले मलाई पनि नराम्रो, म पनि उहाँलाई नराम्रो भन्छु। तर के भयो भने काम दुईतिर भएको कारणले गर्दा यो दुईजना दुई धारमा गयो भन्ने कुराहरू मात्रै हो। मलाई त्यस्तो कहिले पनि सोचेको छुइनँ, मैले त्यस्तो सोच्नु पनि मिल्दैन।
होइन, बाहिर जनमासमा त त्यस्तो बुझिन्छ नि त।
होइन, त्यो कामले चाहिँ त्यसो बुझ्यो। क्युआर भनेको चाहिँ क्युआर चाहिँ हाम्रो सम्बन्धित व्यक्तिले दिएको क्युआरमा लाउन पर्यो। विगतमा कुनै कुनै कुरा समयमा कसैले के के लाग्यो, मिस्टेक भयो भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यस्तो हुन दिँदैनौँ, अब हुँदैन। किनकि तपाईँ दाताले पनि एउटा कुरा के जान्नुभयो भने हाम्रो पार्टी अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले जब लाउनुहुन्छ त्यो क्युआर मात्रै तपाईँले लाउनु पर्यो। अहिले सबैले यहाँ माग्ने कुराहरू केही कता तपाईँले भनेको कुरा सत्य हो, कहीँ कतै आइरहेको छ, तर ती गलत व्यक्तित्वहरूले हाम्रो चाहिँ एउटा त्यो सेतो सर्टमा कालो हिलो छ्याप्नको लागि खोजिरहेको लाग्छ।
धरानका पुरानो पार्टीहरूलाई के भन्न चाहन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले विगतमा उहाँहरूले खुद बनाएको यो चाहिँ सुकुम्बासी हो। उहाँहरूले त्यति बेला उहाँहरूको सत्ता चाहिएको थियो, सिट चाहिएको थियो, त्यस कारण उहाँहरूले यी सोझा साधा के अरे जनतालाई विभिन्न ठाउँमा राखेर भोट ब्याङ्क बनाए अनि म सत्तामा हामी पुगेपछि तपाईँलाई दिइहाल्छु भने, तर दिएन, ललिपप भन्दै देखाए। धन्यवाद पत्रकार साथीहरूलाई। हामीले जोड्नुपर्छ भन्ने हाम्रो मान्यता हो, सबैलाई जोड्नुपर्छ, सबै मिलेर यो देशलाई जुरुक्क माथि उठाउनुपर्छ, यो समाजलाई जुरुक्क माथि उठाउनुपर्छ भन्ने हाम्रो मान्यताले का कारणले गर्दाखेरि हामीले सुकुम्बासी जो अहिले चाहिँ यो सरकारले देशमा विभिन्न प्रकारको हुल्दुङ्गाहरू मचाइरहेको छ, विभिन्न चाहिँ बुढाबुढी, सुत्केरी नानीहरू, बिरामीहरूको अवस्थालाई नसम्झी नसोची एउटा कुखुराको खोर सार्ने जस्तै सम्झेर 24 घन्टे अल्टिमेटम दिएर हाम्रा सुकुम्बासी साथीहरूलाई अव्यवस्थित तरिकाले घर हैकम जमाएर घर भत्काइरहेका छन्। यो सरकारले किन त्यसो गरेको भन्ने कुरो हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले सडकदेखि सदनसम्म यसबारेमा हामीले गरिरहेको कुराहरू विभिन्न सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु भएको छ। तथास्थ के भन्न चाहन्छु भने यो नेपालमा नेपालीहरू कोही पनि सुकुम्बासी थिएनन्। यी कुराहरू विगतमा हाम्रा दलका साथीहरूले सुकुम्बासी भन्ने शब्द चयन गर्नका लागि यी हाम्रा सोझा साझा जनतालाई जहिले पनि आँखा छोपेर, आँखामा पट्टी बनाएर बाँधेर राख्नको कारणले गर्दाखेरि अहिले यो नेपालको स्थिति यस्तो भयो। किनकि यो विभिन्न समयमा हामीले देखेर आइरहेका छौँ, हामीले बुझिरहेका छौँ, तर यो सरकारले जहिले पनि सोझा साझा नेपालीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे। यस कारणले गर्दाखेरि हामी फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, सडकदेखि सदनसम्म हामीले यसको सुकुम्बासीको बारेमा हामीले हरेक कुराहरू गरिरहेका छौँ, हरेक कुराहरू भनिरहेका छौँ र अब यो कुरालाई अन्त्यसम्म नभएसम्म हामी लागिरहनेछौँ, हामी जुन त्यसको घोर घर्षणा गरिरहनेछौँ।
यसरी सुकुम्बासीको जुन आन्दोलन चलिरहेको सन्दर्भमा नेपाल सरकारले पनि सुकुम्बासीलाई हामीले व्यवस्थापन गर्न खोजेका हो र केही राजनीतिक दलका साथीहरूले चाहिँ सुकुम्बासीको नाममा राजनीति गर्न लागे भनेर पनि भनिरहेका छन्। धरानकै पुरानो पार्टीहरू बोलिरहेको अवस्था छैन, तर श्रम संस्कृति पार्टी बोलिरहेको अवस्था छ। धरानका पुरानो पार्टीहरूलाई के भन्न चाहन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले विगतमा उहाँहरूले खुद बनाएको यो जुन सुकुम्बासी हो। उहाँहरूले त्यति बेला उहाँहरूको सत्ता चाहिएको थियो, सिट चाहिएको थियो, त्यस कारण उहाँहरूले यी सोझा साधा के अरे जनतालाई विभिन्न ठाउँमा राखेर भोट ब्याङ्क बनाए अनि म सत्तामा हामी पुगेपछि तपाईँलाई दिइहाल्छु भने, तर दिएन, ललिपप भन्दै देखाए। यस कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टीको कुनै पनि यो सरकारमा एक दिन पुग्यो भने यी कुराहरूको अन्त्य हुन्छ। मैले अहिले यो मिडिया मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टीले अन्त्य गर्छ, यो तपाईँले हेरिरहनु होला। तर अहिले ती साथीहरूले भनिरहँदाखेरि उहाँहरूलाई अहिले बोल्नु चाहिँ किन अप्ठ्यारो लागेको छ भने हामीले बनाएको त्यहाँ कोही त यस्ता एउटा चाहिँ मान्छे व्यक्तित्व पनि हुन्छन् कि जो तपाईँहरूले मलाई हामीलाई बनाउनु भयो, तपाईँहरूले हामीले यो टाइममा यो गर्नुभयो भनेर उहाँहरूलाई चाहिँ उहाँ पब्लिकसम्म पुगेर यस्ता कुराहरू राख्यो भने त उहाँहरूलाई चाहिँ लाजै मर्नुहुन्छ, कोही त झ्वाकी हुन्छ भनी पनि हाल्छन्। त्यस कारणले ती कुराहरूले गर्दा पनि उहाँहरू अहिले नबोलिरहेको अवस्था छ।
यसरी तपाईँहरू सत्ता पुगेको दिन सुकुम्बासी समस्या समाधान हुन्छ भनिरहनु भएको छ। तपाईँ आफै नगर अध्यक्ष हुनुहुन्छ अहिले धरानको, तर तपाईँ नगर अध्यक्ष भइरहँदा अब स्थानीय निर्वाचन त आउन केही समय छ, तर पनि तपाईँहरू बिचमा सबैजना आकाङ्क्षी निस्केका छन्, नगर अध्यक्षको लागि दाबी गर्दै हुनुहुन्छ भने यसरी दाबी गर्दै गर्दा तपाईँहरूको सत्ता आउँदाखेरि सुकुम्बासी समस्या समाधान हुन्छ भन्ने आधारहरू के हुन सक्छ?
होइन, अब हामीले चाहिँ कि यो पार्टीले बोलेर बोलीमा विश्वास गर्दैन, गरेर बस्छ र बोलेपछि त्यो काम पक्कै पनि गर्छ। यो तपाईँहरूले विभिन्न कालखण्डका कुराहरू हेर्नुहोला र हामीले सबैले देखेको कुरा पनि त्यही हो। त्यस कारणले गर्दा हामीले यसलाई कसरी व्यवस्थित गर्छौँ भने हाम्रो सत्ता पुगिहाल्यो भने हामीले असली सुकुम्बासी को भन्ने कुरा चाहिँ हामी छानबिन सूक्ष्म तरिकाले हाम्रो टिम बन्छ, हाम्रो आयोग बन्छ, विभिन्न किसिमको त्यहाँ चाहिँ ट्रुप्स बन्छ। त्यो ट्रुप्सले जो साँच्चीमा वाक्यमा चाहिँ यो देशको सुकुम्बासी हो भने उहाँलाई यो सरकारले, हाम्रो सरकारले व्यवस्थापन गर्छ। राजधानी के अरे हाम्रो लाल पूर्जा जहाँ व्यवस्थापन गर्छ त्यति बेला लाल पूर्जा दिनुपर्छ। फेरि ती सोझा जनतालाई अहिले तपाईँलाई दिन्छौँ भनेर अब दिन्छौँ भनेर कहिले झुकाउनु हुँदैन। यी झुकाउने काम श्रम संस्कृतिले गर्दैन, आजसम्म गरेको छैन। यहाँहरूलाई लाग्छ होला, तपाईँहरू हामीसँग थुप्रै समयदेखि काम गरिरहनु भएको छ, तपाईँहरूलाई विश्वास पनि राख्नुपर्ने भन्छु म चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो समय आएपछि यस्ता कुराहरूलाई हामी विभिन्न रूपले यसलाई छानबिन गरेर हामीले यसको टुङ्गो लगाउँछौँ।
भनेपछि 2082 को निर्वाचनमा श्रम संस्कृति पार्टीलाई बहुमत दिएको भए यो अवस्था आउने थिएन भन्ने हो?
2082 को बहुमत अब ठ्याक्कै यो अब अहिले खास चाहिँ चुनाव पनि जेनजी आन्दोलन गर्दा अहिले अगाडि सर्यो, यो आन्दोलनको बिचले विभिन्न कारणले गर्दाखेरि। तर ठ्याक्कै हामीलाई अहिले दिएको भने पक्कै पनि हामी कसैलाई कसैको घर उजाडेर कसैको घर भत्काएर हामीले बस्नु छैन। सबैसँग जसको घर बिग्रिएको छ उसको घर बनाउनुपर्छ भनेर आज हामी यो ठाउँमा पनि आएर बनाइरहेको तपाईँहरूले देखिरहनु भयो। त्यस कारणले गर्दा सुकुम्बासी को हो, असली सुकुम्बासी, यो प्रति चाहिँ सरकारको ध्यान आकर्षण कहिले पनि भएन। जो सत्तामा जति बेला जने पुग्ने भए त्यति बेला हामीलाई दिनुहोस्, हामी जन के तपाईँहरूलाई लाल पूर्जा हामी सत्तामा पुगेपछि दिइहाल्छौँ भने, तर कहिले पनि दिएन। ती मन्त्रीहरू, ती जने सांसदहरू जितेदेखि इलेक्सनमा जितेर गएपछि काठमाडौँ गएपछि 5 वर्षमा फर्केन। तर अहिले श्रम संस्कृतिकी पार्टीको माननीयज्यूहरू तपाईँले राजधानीमा भेट्नुहुन्न, गाउँ बस्ती खोला नालामा भेट्नुहुन्छ। मैले झुटो बोलेँ भने तपाईँहरूले कुनै बेला हेर्नु पनि होला, हेरिरहनु पनि भएको छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा सत्य आधार लिएर यी कुरालाई सत्य तथ्य गरेर राखेर हामी पक्कै पनि हाम्रो 82मा आएको भए हामीले यो देशमा यस्तो एक प्रकारको हाम्रो सुकुम्बासी साथीहरू बर्खामा एउटा दाइले भन्दै थिए, मेरो घर त भत्कायो भत्कायो, मेरो बाघ त्यो गाईको गोठ नभत्काइदिनु भनेर रुँदै थिए। ती त्यस्ता कुराहरू श्रम संस्कृति दुई त्यहाँ भएको भए पक्कै पनि हुने थिएन, मलाई जहाँसम्म लाग्छ।
भनेपछि यो सरकारले तत्कालीन अवस्थामा जुन पुरानै पार्टीहरूले गरेको जुन अहिले सुकुम्बासी पहिलाको समस्याहरू थिए ती समाधान गर्नका लागि अहिले एक्सनमा उठेका छन्। त्यसमा श्रम संस्कृति पार्टीले घरहरू भत्काउनु हुँदैन भन्ने आन्दोलन पनि एकातिर गरिरहनु भएको छ। भने अब यो सरकारले समाधान गर्न नसकेमा 5 वर्ष पछाडि तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूको आकलन
हो। पक्का हामी दुई तिहाई पुगेर हाम्रो सरकार बन्यो भने पक्कै पनि बन्छ, हामीले आकलन छ र पक्का बनाउनु गर्छौँ पनि।
अहिले विशेष गरी सम संस्कृति पार्टीले देश विदेशमा रहनुभएका तमाम आदरणीय महानुभावहरू मार्फत होइन विकासका कामहरू गर्नका लागि चाहिँ विभिन्न ठाउँहरूबाट सहयोग आह्वान गरिरहेको सन्दर्भ छ र तपाईँहरूले राम्रै कामहरू पनि गरिरहनु भएको छ। तर धेरैजसो यताकता सामाजिक सञ्जालहरूमा सुन्ने गरिन्छ सम संस्कृति पार्टी नभएर क्युआर पार्टी हो भन्ने पनि भाष्यहरू सिर्जना भइरहेको अवस्था छ। यसलाई चिर्नका लागि तपाईँ नगर अध्यक्ष पनि आफै हुनुहुन्छ, कसरी व्याख्या गर्न सक्नुहुन्छ?
होइन, अब यसलाई चाहिँ यस्तो हो, हामीले विकासको कुरामा हामीले सहयोग मागिरहँदाखेरि धेरै मागो भनेर साथीले टिका टिप्पणी गरिरहनु भएको छ। क्युआरका कुराहरू आयो। क्युआर भनेको चाहिँ क्युआर चाहिँ हाम्रो सम्बन्धित व्यक्तिले दिएको क्युआरमा लाउन पर्यो। विगतमा कुनै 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 समयमा कसैले के के लाग्यो, मिस्टेक भयो भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यस्तो हुन दिँदैनौँ, अब हुँदैन। किनकि तपाईँ दाताले पनि एउटा कुरा के जान्नुभयो भने हाम्रो पार्टी अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले जब लाउनुहुन्छ त्यो क्युआर मात्रै तपाईँले लाउनु पर्यो। अहिले सबैले यहाँ माग्ने कुराहरू केही कता तपाईँले भनेको कुरा सत्य हो, कहीँ कतै आइरहेको छ, तर ती गलत व्यक्तित्वहरूले हाम्रो चाहिँ एउटा त्यो सेतो सर्टमा कालो हिलो छ्याप्नको लागि खोजिरहेको लाग्छ, तर त्यसो गर्नु हुँदैन। तपाईँ श्रमदाताले पनि फाइनल्ली यो चाहिँ श्रम संस्कृति पार्टीको र फाइनल्ली यो ठाउँको लागि है भन्ने कुरो सत्य तथ्यमा मात्रै तपाईँहरूले पनि सहयोग गर्नु मेरो विनम्र अनुरोध छ। किनकि मान्छेले त राम्रो काम गर्ने मान्छेलाई यो देशमा मात्रै होइन, कुनै पनि ठाउँमा कसैले पनि यसको खुट्टा कसरी तान्नु, यसलाई कसरी नराम्रो कुराहरू बनाऊ भन्ने लाग्छ, त्यसो गरिरहेका छन् विशेष गरेर नेपालमा। त्यस कारणले तपाईँ सम्पूर्ण दाताज्यूहरूले भेरिफाई राम्रोसँगले क्लियर गरेर, फेरि होइन भने हामीले फोन नम्बरहरू छ त्यसमा यो हो कि होइन भने क्लियर गरेर सहयोग गर्नुहोला। र त्यो सहयोग तपाईँ टाढो हुनुहुन्छ भने तपाईँको आफन्त कहीँ नजिक छन् भने मेरो सहयोग कस्तो भएछ, त्यसको चाहिँ गर्ने प्रोसिजरहरू के के रहेछ, के केमा खर्च गर्दै रहेछन्, के के आवश्यक कुराहरू किने भन्ने कुराहरू तपाईँहरूले सोध्नु पठाउनुपर्छ। जस्तै यहाँको यो घर बनाउँदाखेरि निर्माण समितिको अध्यक्ष यतातिर देखाइदिनु होला, हाम्रो थेबेजी हुनुहुन्छ।
हो
यो कुरा सबै उहाँको जिम्मा हो। उहाँले भोलि जुन दिन हामीले यो घर गर्छौँ त्यो दिन काँटी कति किने, हामीले खाजा कति खायौँ, हामीले चाहिँ टिन कति किन्यौँ, सिमेन्ट कति किन्यौँ, बोरा कति किन्यौँ, को कसले चाहिँ के अरे सहयोग गरे, बालुवा गिटी ढुङ्गा, यी कुराहरू सबै त्यो दिन हामी सार्वजनिक हुन्छ र तपाईँहरूलाई बिल पनि हामी देखाउँछौँ। तर कसैले फल्नाको ठाउँमा फल्ना दिनु, फल्नालाई दिनुपर्ने छ है भनेर हत्तको घरमा कसैलाई पैसा नछोड्नु होला। मलाई पनि अस्ति एउटा चाहिँ के अरे श्रम संस्कृति होइन वृद्ध पार्कमा दिनु है भनेर नजानेको मान्छे नाम चाहिँ के अरे उहाँको ठेगाना र ऊ चाहिँ लेखेर ग्रिन टीमा बुझाइदिनु भएछ। त्यसो चाहिँ नगर्नु, तपाईँहरूलाई अनुरोध छ, भेरिफाई चाहिँ गर्नु पर्यो। भेरिफाई नगरी अहिले देशमा उसै त जुन एउटा माहौल क्रिएट भएको छ, त्यस कारणले गर्दाखेरि यी कुराहरूमा तपाईँ दाता पनि सचिनको लागि म यही मिडिया मार्फत यहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
हो। यसरी हजुरले चाहिँ अनुरोध गर्दा गर्दै पनि सम संस्कृति पार्टीका नयाँ पुरानो होइन, अब तपाईँको कुन मान्छे कस्तो हुन्छ भन्ने कुरो आकलन गर्न ठ्याक्कै सकिने अवस्था छैन अहिले।
अहिले छैन।
जो कोहीले बिचमा यसरी चाहिँ क्युआर मार्फत जुन चाहिँ रकमहरू मागेर अपचलन गरेको पाइएको खण्डमा सम संस्कृति पार्टीले कसरी कारबाही अगाडि बढाउँछ?
त्यो चाहिँ उहाँलाई कानुनी मापदण्डले, नेपालको कानुनले यदि हामीले त्यस्तो कुरो कहीँ पाइयो भने उहाँलाई चाहिँ नेपालको कानुन दफा कतिले भेटाउँछ त्यो अनुसार कारवाही गर्नुपर्छ। यदि हाम्रै के अरे सदस्यज्यूहरू छ भने उहाँलाई निलम्बित गर्छौँ, हामी पार्टीमा राख्दैनौँ त्यस्तो मान्छे। यी कुराहरू सत्य तथ्य हुन्। हाम्रो पार्टी अध्यक्षले चाहिँ त्यो कुरा यदि कसैले पनि घुस खाएको छ र कसैले पनि करप्सन गरेको थाहा पायो भने प्रमाणको साथमा ल्याउनुपर्छ। तपाईँको त्यति बेला कारवाही हुन्छ। तपाईँले देखि पनि रहनु भएको छ, त्यति बेला कारवाही हुन्छ। यसमा चाहिँ कसैले आधिकारिक पेजले फाल्न पर्यो, आधिकारिक व्यक्तिले माग्न पर्यो, मागेर तपाईँले डिटेल खोज्नुपर्छ, एकदम डिटेल खोज्नुपर्छ। म चाहिँ यहाँ जहिले पनि आह्वान गर्छु, तपाईँले 10,000 दिनुभयो, 10,000 पैसा खर्च गर्ने, तर कता कता खर्च्यो त्यो बिलको साथमा हामीले भन्नुपर्छ। बाँच्रा जस्तै अब यो घर हामी सक्दाखेरि ट्याक्कै त हाम्रो आएको पैसाले ट्याक्कै सक्यो भन्नु मिल्दैन, त्यो हुँदैन पनि।
हो।
बा 1-2 हजार धेरै होला, बा 1-2 हजार नपुग्ला। ती कुराहरू चाहिँ स्पष्ट सामाजिक सञ्जालमा सार्वजनिक गर्नुपर्छ। हामी त्यसरी गरिरहेका छौँ र अब यो पनि सकिने बित्तिकै हामी गर्नेछौँ।
हजुरहरूले सार्वजनिक गर्नुहुन्छ।
हजुर,
र यसरी हजुरहरूलाई जुन यहाँ घर बनाउनका लागि सहयोग गर्नुहुने आर्थिक हिसाबले या श्रमदान गर्नुहुने महानुभावहरूको लागि हजुरले अन्त्यमा नगर अध्यक्षको हैसियतबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नगरवासी, नगरभन्दा बाहिर विदेशमा रहेर तपाईँहरूले सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। विभिन्न मालमोटरहरू, बलुवा, गिटी, थुप्रै कुराहरू त्यो हामी अन्तिम दिनमा अब सुनाउने नै छौँ। अहिले सबै कुरो मैले मेरो मुखमा फरक छैन। सबैले सहयोग गर्नु, आफ्नो ठाउँबाट सहयोग गर्नुहुने तपाईँ दाताज्यूहरू र यहाँ श्रमदानमा आउनुहुने नआउनुहुने श्रमदाताज्यू सबैलाई धन्यवाद छ। तपाईँहरू सधैँ तपाईँ हामी मिलेरै यो देशलाई अगाडि बढाउनुपर्छ, यो धरानलाई अगाडि बढाउनुपर्छ। जो साना छन्, जो निमुखा छन्, उहाँको लागि हामी सधैँ आवाज उठाउनुपर्छ र जो अन्याय परेको छ उहाँलाई सधैँ न्याय दिलाउनुको लागि यो श्रम संस्कृति पार्टी जहिले पनि कटिबद्ध रहेको पनि यहाँलाई जानकारी गराउँदै तपाईँहरूको सहयोग साथको ठुलो चाहिँ साथ पाएको छौँ। यहाँहरूलाई सुम्निमा पारुहाङले सदा तपाईँको सन्तानप्रति आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
हुन्छ, विचार र संवादको लागि यहाँलाई धन्यवाद।